आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि पनि म तपाईँको साथमा तपाईँको बिचमा चाहिँ मैले एक यस्तो हस्तीलाई लिएर आएको छु जो चाहिँ सामाजिक समसामयिक विषयमा बोल्दै आवाज विहीनहरूको आवाज बनेर आउनुभएको छ। उहाँ हुनुहुन्छ एलिजराज तामाङजी। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
अहिले ट्रम्पले नेपालीहरूलाई त फ्रड नै भनेका छन्, तपाईँलाई यो कुरा सुन्दा कस्तो लाग्यो?
यो त एकदम राम्रो कुरो गर्नुभयो, एकदम वाइस कुरो गर्नुभएको छ उहाँले।
ए राम्रो,
कसरी भन्दाखेरि म तपाईँलाई डेफिनेसन दिन्छु। नेपालको समाजमा नेपालीको भनाइअनुसार चाहिँ क्रिस्चियनहरूले डलर खान्छ, डलर ल्याउँछ भन्ने एउटा आरोप थियो। तर यहाँ चाहिँ अहिले एउटा कुरो के कुरो फ्ल्यास भएको छ भने यत्रो पैसा अरब चाहिँ क्रिस्चियनहरूले होइन कि हिन्दूहरूले ल्याएर चाहिँ खाइरहेको रहेछ क्या। जुन चाहिँ फेक डकुमेन्टहरू बुझाएर, फेक रिपोर्टिङ गरेर, फेक रूपमा उ गरेर अमेरिकाबाट यत्रो डलर ल्याएको रहेछ भन्ने कुरो त भर्खर फ्ल्यास भन्ने। पहिला त अमेरिकाले यत्रो पैसा सहायता गर्दैछ भने कुनै पनि हाम्रो क्रिस्चियनहरूलाई थाहा थिएन।
हजुर,
तर जब अमेरिकाको राष्ट्रपति ट्रम्पले यो कुरो भन्यो, हामीलाई भर्खर थाहा भयो नि त। किनभनेदेखि नेपालमा चाहिँ एउटा आरोप के थियो भनेदेखि चाहिँ क्रिस्चियनहरूले डलर ल्याउँछ भन्यो, तर यहाँबाट एउटा प्रुफ के ल्यायो भने हिन्दूहरूले चाहिँ यत्रो डलर ल्याएर खाँदो रहेछ। जुन चाहिँ
थोरै होइन, 5 अर्ब 43 करोड रुपियाँ
त्यही भन्दा चाहिँ यत्रो वार्षिक रूपमा डलर ल्याउने रहेछ भनेदेखि चाहिँ अब डलरे को हो भन्ने कुरा चाहिँ हामीले देख्नु पर्यो, अब हामीले बुझ्नु पर्यो।
भनेपछि हिन्दूहरूले ल्याए। अब हिन्दू र बुद्धिस्ट हो डलरे।
हजुर, डलरे त हिन्दू र बुद्धिस्ट भन्ने कुरो त फ्ल्याक्स भइसक्यो त। अहिले तपाईँले एउटा कुरो बुझ्नुपर्ने कुरो के छ भनेदेखि चाहिँ यत्रो पैसा ल्याएर क्रिस्चियनहरूलाई चाहिँ आरोप लाउने के, उल्टा क्रिस्चियनहरूले चाहिँ डलर ल्याउने, डलर खाने भन्ने कुराहरू गर्थ्यो नि त। तर यति धेरै पैसा त नेपाल सरकारको बाट नै ल्याएर नेपाल देशमा बजेटिङ गर्दो रहेछ, अनि नेपाल देशमा विकासको काम गर्दो रहेछ भन्ने कुरो त भर्खर थाहा भयो नि त।
हजुर,
शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुरामा विदेशी क्रिस्चियनहरूको, क्रिस्चियन राष्ट्रको पैसा चाहिँ हिन्दूहरूले यसरी ल्याएर खाएको रहेछ र यसरी गर्दो रहेछ भन्ने कुरो त यो एकदम भयो। र अहिले चाहिँ जुन
तर आरोप त के लाउँछन् भने हिन्दू बुद्धिस्टहरूले त क्रिस्चियनहरूले चाहिँ अमेरिकाबाट डलर ल्याएर खायो, चर्च बनायो भन्छन्।
हजुर अहिले तपाईँलाई त्यही कुरा अघि नै भनिसकेँ नि, कसले गर्ने रहेछ कसले खाँदै रहेछ भन्ने कुरो त सत्यतामा अहिले आएको छ क्या। त्यही कारण वाइस कुरा। अनि त्यही कारण ट्रम्पले एउटा कुरो के भन्यो भनेदेखि चाहिँ यहाँ खाने चाहिँ हिन्दूले खाने, बुद्धिस्टले खाने, तर आरोप चाहिँ क्रिस्चियन लाउने भएको कारणले गर्दा उहाँले के भन्छ, यो त फ्रड हो, फ्रड गरिरहेको छ भनेको चाहिँ फ्रड गरेको देखियो नि त।
भनेपछि क्रिस्चियनहरूमाथि फ्रड गरेको, अमेरिका क्रिस्चियनमाथि फ्रड गरेको,
अनि हो यो त पुरा फ्रड गरेको देखियो नि। हो, अमेरिकन क्रिस्चियन र अमेरिकन राष्ट्रमाथि चाहिँ फ्रड गरेको कुरा चाहिँ यहाँ भर्खर उस भएको छ, किनभने त्यहाँ फ्रड भन्ने शब्द उहाँले प्रयोग गरेको छ।
यो त बेइज्जतको कुरा भयो नि।
हो, त्यही कारणले गर्दा जुन हाम्रो नेपालको हिन्दू धर्म मान्ने व्यक्तिहरू छ नि, जुन थालमा खाए त्यही थालमा थुक्ने काम गर्दो रहेछ भन्ने कुरो त यहाँबाट पायो नि त। जुन प्रकारले पैसा ल्याएर खाइरहनु भएको छ, जुन प्रकारले पैसा ल्याएर चलाइरहनु भएको छ, डलर ल्याएर उहाँहरूले चलाइरहनु भएको छ, उही अमेरिकाले फेरि गाली गर्छन्, क्रिस्चियन राष्ट्र, क्रिस्चियनहरू यस्तो उस्तो भनेर गरिरहेको थियो नि त। जुन प्रकारले त्यो काम गर्नुभयो नि ट्रम्पले, जे गर्नुभयो ठिक गर्नुभयो भनेर चाहिँ मलाई लागिरहेको छ खासै।
यो त 5 अर्ब 43 करोड भने त सानो पैसा होइन, वार्षिक रूपमा आउने।
त्यही त भन्दैछु त।
तर विकास भने खोइ नेपाल सरकारले त हेर्नुहोस्,
हो, जुन उद्देश्यले अमेरिकाबाट मानवताको हिसाबले नेपालमा पैसा पठाइरहेको थियो, यो पनि एउटा कुरो सम्झौता थियो युएनसँगको। कसो सम्झौता, युएनको सदस्य भइसकेपछि युएनको एउटा नियम नीति के थियो भन्दाखेरि चाहिँ गरिबी राष्ट्रहरूमा चाहिँ सक्ने ठुलो विकसित राज्य सहायता गर्ने भन्ने कुरा थियो। त्यो अनुरूप यो कुराहरू आइरहेको हो नि त खासै। तर त्यो अनुरूप यो पैसाहरू पठाइरहेको थियो। तर यहाँ चाहिँ आरोप के लागेको छ नि, यो क्रिस्चियनहरूले चाहिँ डलारे हो, क्रिस्चियनहरूले यसरी पैसा ल्याउँछ, उसरी पैसा ल्याउँछ, यस्तो रिपोर्टिङ गर्छ, उसले उल्टो दोष क्रिस्चियनहरूमाथि परेको थियो। तर त्यो दोष अहिले हटिसकेको अवस्था चाहिँ मलाई लागिरहेको छ। यो कुरो चाहिँ वाइज प्रकारको कुरो भनेर मैले अघि सुरुमा किन भनेको भन्दाखेरि चाहिँ ट्रम्पले यो कुरो बुझ्यो क्या। पहिलाको राष्ट्रपतिहरूले, पहिलाको अमेरिकाको शासकहरूले यो कुरो बुझेन, तर आज ट्रम्प आइसकेपछि यो कुरो चाहिँ बुझ्यो र त्यसपछि पैसा रोकिदिनु भयो। यो चाहिँ हाम्रो लागि चाहिँ एकदम राम्रो भएको महसुस मलाई गरिरहेको छ।
यो के अब यो क्रिस्चियनहरूको लागि चाहिँ राम्रो असल हो?
राम्रो हो, फ्रड गर्नु के दिने? नेपालमा यत्रो पैसा आउँदो रहेछ, यत्रो पैसा परिचालन हुँदो रहेछ भने त्यसलाई ठिक रूपमा विकास भएको खै त? यहाँ मान्छेको त्यो पैसाले पुरा 5 स्टार होटलमा मिटिङ हुन्छ, चढ्दाखेरि यहाँ स्कर्पियोदेखि लिएर यहाँ के भन्छ ल्यान्ड क्रुजरमा हिँड्छ, हेलिकप्टरमा हिँड्छ, प्लेनमा हिँड्छ, तर यहाँ विकास चाहिँ के भएको छैन।
जनता त जस्तोको जस्तोकै छ, विकासमा त फेरि के अरे जनताले जस्तो छ, समाजले जस्तो परिवर्तन भयो जस्तोको त्यस्तै छ भनेदेखि यो त फ्रड गरेकै भयो नि त, झुटो छ।
दोष क्रिस्चियनलाई दिन्छ। त्यति मात्र होइन, अहिले त
त्यही कारणले गर्दा फ्रड गरेर यत्रो पैसा त्यतिकै पचाइरहेको रहेछ नि त। अनि त्यही कारणले गर्दा नेपालको घुसखोरी भ्रष्टाचारी नेपालको देशमा जुन फ्रडहरू छ नि यिनीहरूलाई चाहिँ अमेरिकाले ठिक पार्यो कि त्यो खुसी लाग्दो कुरो चाहिँ त्यो छ क्या एकदम कुरो।
यो चाहिँ
अहिले त उनीहरूको त के अरे ढ्याङ्ग्रो बसिसक्यो नि त, मुटुमा ढ्याङ्ग्रो बसिसकेको छ। किनभनेदेखि अब पैसा आउँदैन, पैसा नआउँदै त छटपट्न थालिसकेको छ, हो किन भन्नुहोस् न? किनभने त्यत्रो पैसा आएर खाँदो रहेछ। अब कस कसको भागमा कति कति पुग्थ्यो हामीलाई त्यो थाहा थिएन, तर पुग्थ्यो होला नि त। यहाँ स्वास्थ्यको नाममा, शिक्षाको नाममा, विभिन्न किसिमका के अरे एनजिओ आइएनजिओको नाममा, विभिन्न किसिमका व्यक्तिहरूको नाममा यसरी पैसा त आउँदो रहेछ, काम गरेको नाममा यसरी आउँदो रहेछ, तर काम त केही भइरहेको थिएन। समाजमा केही त्यो समस्याको समाधान हल त भइरहेको छैन। त्यही कारणले गर्दा जुन प्रकारको पैसा दुरुपयोग भएको थियो त्यो दुरुपयोग हुने यो जुन पैसालाई चाहिँ रोकिदिनु भयो, यो नेपाल देशको लागि पनि, नेपाली समाजको लागि, नेपाली जनताको लागि पनि यो एकदम ठिक छ र अमेरिकाको लागि पनि ठिक छ जस्तो मलाई लागिरहेको छ।
तर अहिले जनताहरूले त, नेपाली जनताहरूले के भन्दैछन् भने ए विदेशबाट पनि यत्रो रकम आउँदो रहेछ, त्यो सँगसँगै नेपालीहरूले तिरेको तिरो ट्याक्स भ्याटको पैसा कहाँ जान्छ, विकास खोइ, यो नेताहरूलाई मात्रै पालिराखेको कुरा देखियो भन्ने कुराहरू अहिले पुरा छापछापी भइरहेको छ।
हजुर हो, होइन यो त एकदम सही कुरा हो नि। नेपाल देशमा जति पनि ट्याक्सहरू तिरिरहेको छ, हरेक क्षेत्रबाट ट्याक्स कलेक्सन गरेको छ। हाम्रो नेताहरूले झन्डावाला गाडी चलाएर सिधाइरहनु भएको छ, बुलेट प्रुफ गाडी चलाएर सिधाइरहनु भएको छ, फाइभ स्टार होटलमा गएर आफ्नो कार्यकर्तालाई भोज खुवाउँदै सिधाइरहनु भएको छ। यो कुरो त देखिरहेको कुरा त्यही हो नि। विकासको कुरामा कुनै पनि कुराहरू अग्र रूपमा लिएको देखिँदैन। अनि त्यही कारणले गर्दा मैले एउटा कुरा के भन्छु भनेदेखि नेपाल देशमा फ्रडै फ्रड छ क्या, पुरा फ्रडै फ्रड गरिरहेको छ। अनि त्यही कारणले गर्दा यी फ्रडहरूलाई ठिक पार्नको निमित्त ट्रम्प जस्तो राष्ट्रपति आउनुपर्छ क्या हाम्रो नेपाल देशमा पनि।
नेपालमा पनि ट्रम्प जस्तै मान्छे चाहियो
नेपालमा पनि ट्रम्प जस्तो व्यक्ति नेपालमा जबसम्म हुँदैन नि तब यो नेपाल देश विकास हुँदैन। अनि त्यही कारणले गर्दा ट्रम्प जस्तो व्यक्ति चाहिँ आउनु अति आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।
जनताले, तर यो कुरा पनि माग, यो कुरालाई पनि निहालिरहेको छ। अब ट्रम्पले त्यो कुरा बन्द गरे बित्तिकै अब नेपाल कसरी चल्छ, कसरी विकास हुन्छ भन्ने कुरालाई हेर्दैछन्। त्यति मात्र होइन, तपाईँको अहिले मैले यो कुरा जोडिहालेँ यहाँनिर तपाईँसँग कि हाम्रो अहिले चाहिँ पुरा राजा चाहियो। ट्रम्प, तपाईँले भन्नुभयो ट्रम्प जस्तो मान्छे चाहिन्छ, तर यहाँ त राजा चाहियो भनेर पुरा आन्दोलन पो गरिरहेको छ त जनताहरू।
एउटा कुरो के छ भनेदेखि चाहिँ यहाँ नेपाल देशमा राजाको आवश्यकता छैन। किन छैन भन्दाखेरि चाहिँ राजा 240 वर्षसम्म राजाले यो देशमा राज गर्नुभएको थियो। यो राज गर्दै गर्दाखेरि जनतालाई दिनुपर्ने सेवा सुविधा त अहिलेको प्रजातन्त्र लोकतन्त्र आइसकेपछिको जुन गणतन्त्र आइसकेपछिको जति कुरो थिएन। तपाईँको एउटा कुरो भिन्नता पनि छ नि त। जब अहिले 10-12 वर्ष अब लोकतन्त्र गणतन्त्रको अभ्यास हुँदै गर्दाखेरि गाउँ गाउँमा रोड पुगेको छ, ठाउँ ठाउँमा बिजुली बत्ती थिएन, बिजुली पुगेको छ, स्वास्थ्य चौकी थिएन, स्वास्थ्य चौकी पुगेको छ। साथसाथै विभिन्न किसिमको विकासको कुराहरू केही सूक्ष्म तरिकाले अगाडि बढिरहेको त छ नि त। तर राजाको बेलामा त्यस्तो पनि थिएन। राजाको बेलामा चाहिँ राज्य शासन गर्ने बेलामा अलि हुने खाने मान्छेलाई ठिक ठिक उ गर्थ्यो भनेदेखि नहुने मान्छेलाई केही पनि गरेको थिएन। त्यो राजतन्त्र नेपालका जनताले ठिक छैन भनेर त्यसलाई चाहिँ छोडिसक्यो नि त। त्यही कारणले राजा आउने कुरामा चाहिँ कल्पना नगरे नि हुन्छ। अर्को कुरो राजा आउँछ आउँछ सबैले राजा ल्याउनुपर्छ भन्छ नि, राजा ल्याएर समस्याको समाधान हुँदैन। किन समस्याको समाधान किन भने यो देशलाई माया गर्ने धार्मिक मान्छेहरू चाहिन्छ क्या, धार्मिक जनहरू चाहिन्छ। तर यहाँ नेपाल देशमा चाहिँ यो अधर्मीहरूले देश चलाएको कारणले गर्दा चाहिँ के अरे यो देश बिग्रिरहेको छ। किन भन्दाखेरि चाहिँ राजाहरू पनि अधर्मी थिए क्या। कसरी अधर्मी भनेर म भन्छु भनेदेखि चाहिँ उनीहरू धर्म कर्म गर्ने कुरा हुन्छ, पाठ के अरे पुरा पूजा पाठ गर्ने कुरा गरिन्छ, तर राजा जतिको अधर्मी कोही पनि छैन के। कसरी भने राजवंशमा राजगद्दी ढल्ने बेलामा सबै अनि के अरे राजाहरू आफ्नो छोराबाट, आफ्नो भाइ, आफ्नो दाइ, आफ्नो छोराहरूबाट मारिएको छ क्या। त्यो जस्तोको अधर्मी काम के हुन सक्छ त? आफ्नो सन्तानको पनि बलिदान चढाउने, आफ्नो सन्तानको ज्यान दिने, आफ्नो शाखा सन्तानमाथि आक्रमण गर्ने जस्तो निन्दनीय कुरा चाहिँ के हुन सक्छ? यस्तो अधर्मीहरूले देश चलाउन थाल्यो भने, यस्तो अधर्मी कार्यहरू गर्ने व्यक्तिबाट देश चलाएको यो देश विकास नभएको। यसै कारणले गर्दा यो देशमा धर्मीजनहरूको आवश्यकता छ क्या, जो व्यक्तिले यस्ता नराम्रा पापहरू गर्दैन। अहिले हाम्रो राजनीतिक क्षेत्रमा हेऱ्यो भने कारमार गरेर आएको मान्छेहरू धेरै छन् त, झैँ झगडा गरेर आएको मान्छेहरू धेरै छन् त, पुरा गुन्डागर्दी गरेर आएको मान्छेहरूमा राजनीतिमा छन् त। यही कारणले गर्दा यो नेपाल देश बिग्रिँदैछ क्या। यही कारणले गर्दा नेपाल देशमा विकास हुन सकिरहेको छैन। यो लोभीपना गर्ने, त्यसपछि झैँझगडा गर्ने, अन्य अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, बलात्कार गर्ने यस्ता व्यक्तिहरूले राज्य गरेको गर्दा यो देश बिग्रेको अवस्था छ। यसका लागि म एउटा कुरो के पनि भन्छु भने अब यस्ताहरूको पतन गराएर, यस्ताहरूलाई समाप्त गराएर अब ठिक काम गर्ने, ठिक प्रकारले जिउने, ठिक प्रकारको जीवनशैली भएको, ठिक प्रकारले आफ्नो जीवनशैली जिएर जनताको माझमा ठिक प्रकारको सुशासन गर्न सक्ने व्यक्तिको आवश्यक छ। कुनै पनि राजाको र नेताको यहाँ आवश्यक छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर यहाँनिर के भन्छ, फाल्गुन 7 गते प्रजातन्त्र दिवसको दिन चाहिँ राजा ज्ञानेन्द्र शाहले चाहिँ भनेका छन् मलाई साथ दिनुहोस्।
तपाईँले शाही भयो, ज्ञानेन्द्र शाही भने तपाईँले ज्ञानेन्द्र शाहीले भने कि ज्ञानेन्द्र शाहले भनेको त्यो चाहिँ तपाईँ कन्फ्युज भएको हो।
तर त्यहाँ तर अहिले यो चाहिँ ज्ञानेन्द्र शाहले पनि ऊ राजाले पनि भनेका छन् मलाई साथ दिनुहोस् भाषण गरेका छन्।
होइन, ज्ञानेन्द्र शाहले भन्ने पायो। ज्ञानेन्द्र शाह यो देशको नागरिक हो, पूर्व राजा भन्छु म, राजा पनि म सम्बोधन गर्छु कि ऊ राजा होइन अहिले। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको चिन्ता गर्न पाइन्छ, किनभने यो उहाँ यो देशको नागरिक हो। उहाँले यो देशको नागरिक भएको कारणले देशको चिन्ता गर्न पायो, उहाँले एउटा राजनीतिक दल खोल्न पनि पायो।
जनता हो।
यो जुन गणतन्त्र लोकतन्त्र व्यवस्था छ, व्यवस्थामा रहेर उहाँले पार्टी खोल्न पाइन्छ, उहाँ सरकारमा जान नै पाइन्छ, सरकार चलाउन नै पाइन्छ। यो त संविधानले दिएको नियम कानुन हो नि त, त्यो अनुसार उहाँ पनि बसिरहनुपर्छ। अर्को कुरो के भने यो व्यवस्थालाई त ज्ञानेन्द्रले स्वीकार पनि गरिसकेको छ। यो व्यवस्थालाई स्वीकार गरेको त यो देश व्यवस्थाबाट दिएको सेवा सुविधालाई उहाँलाई त अहिले पनि आर्मी पुलिसको के अरे को सुरक्षा त दिइरहनु भएको छ नि त। उहाँलाई यो देशको नागरिकताको हक अधिकार त यो नेपाल सरकारले दिइरहेको छ नि त। त्यो अनुरूप उहाँले यो देशको चिन्ता गर्न पायो, देशमा अभिव्यक्ति दिन पायो। राजाले यतिको अभिव्यक्ति दिए।
तर उहाँको समर्थन ज्ञानेन्द्र शाहीले भनेका छन्।
हजुर,
तपाईँको चाहिँ उहाँ चाहिँ अहिले तपाईँको विभिन्न भाषणहरू गर्दै हिँडेछन्। म चाहिँ दुर्गा प्रसाईले पनि यो कुरा खुलाएका छन् कि म राजाको हात समाएर चाहिँ म चाहिँ राजदरबार लिएर जान्छु, म कुनै पनि माइकलले मलाई रोक्न र छेक्न सक्ने छैन भनेर उसले चाहिँ भाषण गरेका छन्।
होइन, एउटा कुरो के चाहिँ छ भनेदेखि म एउटा उदाहरणको निम्ति एउटा कुरो के भन्छु भने तपाईँलाई हाँस पनि लाग्ला। राजाको हात र नारायणहिटी दरबारको सङ्ग्रहालय हो, सङ्ग्रहालय घुमाउनु पाइन्छ। घुमाउने त उहाँ नागरिकले घुमाउनु त्यो त छ नि त, उहाँले घुमाउनुहुन्छ होला। पहिला बसेको ठाउँहरू भन्दा पहिले गोली चलेका ठाउँहरू हेर्न पायो, पहिला उहाँ बसेको ठाउँहरू हेर्न पायो, बेडहरू हेर्न पायो। त्यो अवलोकन गर्ने अधिकार ज्ञानेन्द्र शाहलाई पनि छ, ज्ञानेन्द्र शाहीलाई पनि छ र दुर्गा प्रसादलाई पनि छ।
सिरपाः चाहिँ लाउँछु भनेका छन्।
घुम्न जान त जसलाई पनि ओपन छ नि त। त्यो हात समातोस् कि अब उजालोस् कि खुट्टै ठोकोस्, त्यो उहाँको सम्मानको कुरा हो। तर एउटा कुरो राजगद्दीमा आउनलाई चाहिँ कुनै पनि हालतमा सम्भव छैन।
भनिदिनुहोस् कसरी कसरी
कसरी सम्भव छैन भनेदेखि सुन्नुहोस् है, यो व्यवस्थालाई ल्याउनको निमित्त, गणतन्त्र लोकतन्त्र ल्याउनको निमित्त 12 वर्ष जनयुद्ध लडे, हजारौँ मान्छेहरू बलिदान भए, 17,000 मान्छेले रगत भएका छ, अनि हजारौँ मान्छेहरू टुक्रा भएका, टोरा टोरी भएको छ, आमा बिहीन भएको छ, छोराछोरी बिहीन भएको छ, अपाङ्ग भएको छ भनेदेखि फेरि त्यो नेपाली जनताले त्यो दुर्गति भोग्नुपर्ने।
त्यहाँ रगत बगाएको छ।
यो व्यवस्था परिवर्तन त्यतिकै रगत नपकाइकन कुनै पनि देशमा कुनै पनि ठाउँमा इतिहासले पल्लाएर हेर्दाखेरि यहाँ व्यवस्था परिवर्तन भएको छैन। यदि व्यवस्था परिवर्तन, राजतन्त्र व्यवस्था परिवर्तन गर्ने हो भनेदेखि रगतको खोलो बग्छ र यो नेपाली जनतालाई यो रगतको खोला आवश्यक छैन र नेपाली जनताले यो चाहँदैन। त्यही कारणले गर्दा यो जुन बकमबुसी कुरा गरेर हुन्छ, मैले भन्ने राजा सिंहदरबारमा जान सक्नुहुन्छ, के गरेर घुम्न जान सक्नुहुन्छ, त्यो घुम्न दुर्गा प्रसादको काम छैन, उहाँको कामै गफ दिने हो, गफ दिने त जसले नै पायो त।
तर दुर्गा प्रसाई किन यसरी लागि परेछन्? तर उहाँ त एक समय त केपीसँगै नारी बठेर हिँड्ने मान्छे, केपीसँग अङ्गल हालेर हिँड्ने मान्छे हुन्।
अर्को कुरो हामीले बुझ्ने दुर्गा प्रसाई को हो भनेर चिन्नुपर्छ। उहाँ चाहिँ एउटा व्यापारी मान्छे हो। व्यापारी मान्छेले जहाँ व्यापारमा फाइदा देखिन्छ त्यो मान्छेको एजेन्ट उठाउने हो भने त्यही कारणले गर्दा हो, त्यही कारणले गर्दा उहाँले अहिले गर्न खोजेको भनेदेखि अहिले राजासँग बजेट छ, पैसा छ।
तर त उहाँले पनि एकचोटि त ब्याङ्कको धेरै धेरै लोन छ भन्ने कुराहरू सुनिएको छ।
किन ज्ञानेन्द्र शाह त पहिला व्यापारी मान्छे हो। व्यापारी मान्छेको के हुन्छ भने धेरै व्यापारहरू छ। व्यापारी मान्छेले एउटा कुरो एउटा व्यापारीलाई रिझाउनुको निमित्त ज्ञानेन्द्र शाहलाई रिझाउनुको निमित्त जुन दुर्गा प्रसादले गरेको छ कि उहाँसँग लगानी छ, त्यो लगानी चाहिँ कसरी चाहिँ मेरो पल्टोमा पार्ने र त्यसलाई कसरी परिचालन गर्ने भने स्ट्रेटेजिक लगाएर चाहिँ यो राजालाई बोकेर चाहिँ लान्छु भनेर राज्यको एजेन्ट लिइरहेको। नभए चाहिँ एउटा कुरो म उदाहरण के दिन चाहन्छु भनेदेखि जब लोकतन्त्र गणतन्त्रको जुन स्थापना भइसकेपछिको पहिलो चुनावमा राप्रपाले किन भाग लिएको? अहिले संसद 8वटा संसद छ, यदि यो व्यवस्थालाई त्यो नस्वीकार त्यति बेलाको समयमा जुन वैशाख 3 जन्म आन्दोलन अगाडिको त सरकारमा को थियो? राप्रपा नेपाल थियो होइन? राप्रपा नेपाल कमल थापा अध्यक्ष भने कमल थापा गृहमन्त्री थियो र त्यस्तो व्यक्ति भएको बेलामा उनीहरूले त्यति बेला राजासँग टाँसेर बसिन्थ्यो होला नि त, एजेन्डा उठ्यो नि त। त्यो व्यवस्था र चुनावमा उहाँहरू आउनु भनेको के हो? चुनाव लड्नु भनेको के हो? चुनावमा आएर साप खिचेर त्यो संसद भन्नुभयो, यो गणतन्त्र लोकतन्त्रको व्यवस्था स्वीकारेर संसद खानु भनेको त्यो सुहाउने कुरो हो त? होइन नि। त्यति बेलादेखि नै यदि राजै चाहिन्छ, राजै शासनमा हिँड्नुपर्छ भने त त्यो जुन बेलाको समयमा जुन पार्टी अनि के राजाको नजिकको थियो त्यो मान्छेहरूले त अहिले पनि राजालाई अँगाले बस्ने, त्यो राजाको एजेन्डा बोक्दै गर्दाखेरि यहाँ एउटा सिट पनि जितेन, जिरोमा झरेको थियो। कमल थापाको राजनीति पतन भयो, पतन भयो।
पतन भयो।
त्यसपछि जो जसले राजाको एजेन्डा बोक्यो नि, जुन शान्तलाई नचाहेपछि ती जसले उठाएको ती व्यक्तिहरूको के अरे जुन एजेन्डा लिएको कारणले गर्दा पतन भएको थियो।
तर ज्ञानेन्द्र शाही अहिले त त्यहाँको प्रवक्ता भएर त्यहाँ आवाज उठाइरहेका छन् त।
तर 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 यो व्यवस्था स्वीकार गरिसके, जनतामा गइसकेपछि हामी राजाको एजेन्डा होइनौँ, हिन्दू धर्मको एजेन्डा होइनौँ भनेर जब जनतासँग त्यो भ्रम फैलाएर आइसकेपछि मात्रै उहाँहरू चुनाव जितेको हो नि त, नभए जित्ने थियो नि त, थिएन नि त। यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि यो व्यवस्था परिवर्तन हिन्दूको रगतको खोला बग्नुपर्छ, धेरै मान्छेले बलिदान गर्नुपर्छ। अहिले नेपाल देशले त्यो चाहिरहेको छ, नेपाली जनताले त्यो चाहिरहेको छैन। त्यही कारणले गर्दा यो देशमा नेपाली राजा फेर्ने आउँछ।
जनताले त शान्ति चाहिरहेको छ, अझै पनि सुख सुविधा खोजिरहेको छ।
हो हो, 12 वर्ष जनयुद्धले पिल्सिएको नेपाली जनता, तर्साएको नेपाली जनताले फेरि युद्ध गर्न खोज्छ त? खोज्दैन। त्यति मात्र होइन, भूकम्पले, त्यत्रो 72 सालको भूकम्पले पनि पीडा बनाइदिएको छ, लकडाउनले पीडा बनाइदिएको छ। यस्तो समस्यामा गुज्रिरहेको बेलामा, अवस्थाको समयमा फेरि राजाको व्यवस्था ल्याउनु पर्छ भनेर कुन नेपाली जनता चाहिँ रोडमा जान्छ होला र? कुन नेपाली जनताले आन्दोलन गर्छ होला? कुन नेपाली जनता मर्न तयार हुन्छ र? कोही पनि हुँदैन।
तर अहिले लाखौँ छ नि त, लाखौँको सङ्ख्यामा छ भन्ने कुरो गरेको छ, अहिले आन्दोलन गरिरहेको छ।
त्यही कारणले गर्दा यो राजतन्त्र छन् त छन् त छन् त छ, कसरी छ भनेर म भन्छु। जो जो व्यक्तिहरू अलि स्वार्थ छ, स्वार्थीपनामा राजनीति गरिरहेको छ, जुन व्यक्तिले चाहिँ आफ्नो स्वार्थपनाको निम्ति जिरहेको छ, त्यही व्यक्तिहरू चाहिँ राजा ज्ञानेन्द्रसँग चाहिँ पैसा देखेको कारणले गर्दा, केही कुराहरू देखेको कारणले गर्दा त्यो पैसालाई चाहिँ आफ्नो बनाउनको निमित्त, आफ्नो दिनचर्या बिताउनको निमित्त गइरहेको मात्रै हो।
कति त पेट्रोल हालिदिएर गएको छ भन्ने कुरो सुनेछ।
यो कुरा अरू हुने केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। भनिदिनुहोस् जनताहरूलाई, अब ट्रम्पले यो कुरा गर्दा गर्दै नेपाली समाजमा अब कस्तो खालको परिवर्तन अथवा नेपाली जनतामा निराशपन छाउँछ कि खुसी आउँछ कि अथवा कुनै न कुनै के कुरा आउँछ तपाईँले भनिदिनुहोस्।
म एउटा कुरो के भन्छु भने तपाईँको मिडियाबाट नै नेपाल बिग्रिएको नै एनजिओ आइएनजिओले हो। म चाहिँ एउटा सोसियोलोजीको एउटा स्टुडेन्ट भएको कारणले गर्दा के भन्छु भने नेपाल देश विकास हुने हो भने, नेपाल देश स्वावलम्बी बन्ने हो भने यो एनजिओ आइएनजिओ बन्द हुनुपर्छ र विदेशी सहयोगले एक सुको पनि लिनु हुँदैन।
नेपाली नै भूमिमै उब्जनी गर्नुपर्छ।
नेपाली भूमिमा नै उब्जनी गर्छ, नेपाली स्रोत र साधनलाई प्रयोग गरेर नेपालमा नै हामीले धेरै कुराहरू गर्न सक्ने ठाउँ देख्छु। त्यही कारणले गर्दा एउटा कुरो के भने जति पनि सरकारको बजेटिङ हामी बनाउँछौँ र बजेट विदेशी सहयोगमा ऋणमा हामी बनाउनु कि नेपालमा उत्पादन भएको कुराहरूबाट करबाट उठाएको हुन्छ कि जहाँबाट भने नेपालमा भएको स्रोत र साधनमाथि निर्भर गरेर बनाउनुपर्छ, जब मात्र यो देश विकास हुन्छ। जब जो जुन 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 देशहरू निर्भर रहन्छ नि, जुन जुन व्यक्तिहरू जुन जुन देशका सिस्टमहरू अरू निर्भर गरेर र जुन आर्थिक नीति योजनाहरू ल्याउँछ नि, त्यो देशहरू कहिले पनि विकास भएको छैन। जुन देशले, जुन समाजले आफ्नो स्रोत र साधनमाथि भरोसा र विश्वास गरेर जुन कार्य योजना र आर्थिक नीति नियम ल्याउँछ नि, त्यो देश विकास भएको छ। जो पनि विकसित देशको त्यो विकास इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भनेदेखि जसले आफूमाथि नै विश्वास गर्छ, सबभन्दा सुरुमा नेपालीले नेपालीलाई विश्वास गर्नु, आफूले आफूलाई विश्वास गर्न सक्नुपर्छ। म नेपाल देशलाई यस्तो बनाउँछु, उस्तो बनाउँछु, यस्तो प्रकारले म फाइदा गराउँछु भने त्यो प्रकारको नेपालीपनमा एउटा विश्वास राख्नु आवश्यक छ। यो विश्वासमाथि विश्वास बनेर नेपाल देशमा जब हुन्छ नि तब विकास हुन्छ। यो एनजिओ आइएनजिओ वैदेशिक विदेशबाट ल्याएको ऋण, विदेशबाट ल्याएको अनुदान, विदेशबाट गएको सहयोगमा भर परेर भने नेपाल देश अबको 100 वर्ष पनि यस्तै रहन्छ। र नेपाल विकास हुनको निम्ति, नेपाल देशका समाजहरू, गाउँहरू र ठाउँ ठाउँहरू विकास हुनको निम्ति चाहिँ हामी नेपाल देशमा भएको स्रोत साधनलाई प्रयोग गर्नुपर्छ र यो एनजिओ आइएनजिओदेखि लिएर हरेक बन्द हुनुपर्छ, एउटा पनि हुनु हुँदैन भन्ने चाहिँ म भन्न चाहन्छु। खासै
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।